आज महाराज श्रीको यो ठाउँमा आएर जब पदार्पण भयो, चतराको मसाङघाट आज दिव्य तीर्थ बनेको छ, कुम्भ नगरी बनेको छ, नेपालको गरिमा बनेको छ। आज महाराज श्रीको कारणले गर्दा बराक क्षेत्र मात्रै नभएर पुरा बराक क्षेत्रसँग सम्बन्धित भएका वरिपरिका सबै तीर्थहरू पनि अब एकदम धार्मिक रूपबाट अगाडि बढिरहेको छ। र महाराज श्रीको सत्सङ्कल्पले जो वृहत्तर वराहक्षेत्र परिक्रमा यहाँ भइरहेको छ, यो 4 वर्ष भयो यो परिक्रमा सुरु भएको। हामी भारतमा जाँदा भारतमा वृन्दावनको परिक्रमा, त्यस्तै गरेर ब्रज चौरासीको परिक्रमा, अयोध्याको परिक्रमा, नैमिषारण्यको परिक्रमा, तर नेपालको परिक्रमा त कसले गर्ने त भनेर फड्किरहेको बेला नेपाली सन्त, नेपाली माटोको ढुकढुकी अनन्त विभूषित जगतगुरु श्री मोहन शरण देवाचार्य महाराजले हामी कति बाहिर मात्रै धाउने, बाहिरबाट सिकेर अब नेपालमा पनि परिक्रमा चलाउनुपर्छ र धरतीका उद्धारक बराह भगवानलाई आधार बनाएर वृहत्तर वराह क्षेत्रको परिक्रमा गर्नुपर्छ भनेर महाराजले परिकल्पना गर्दा आज हजारौं हजार भक्तहरू यसरी परिक्रमा चाहिँ गरिरहनु भएको छ। जो जो पनि परिक्रमा हिँड्नु भएको छ, हरेक पाइला पाइलामा यहाँले अश्वमेध यज्ञको पुण्य प्राप्त गरिरहनु भएको छ। यसको लागि यहाँहरूका श्री चरणमा हामीले नमन गर्नुपर्दछ। र यो अवसर इतिहास आफै बन्दैन, इतिहास त बनाउनुपर्छ। वृहत्तर वराहक्षेत्र परिक्रमा विशाल परिक्रमाको पछि रूप लिन्छ, त्यतिखेर पनि यसको शुभारम्भ गराउने भनेको महाराज श्री हुनुहुन्छ। महाराज श्रीको श्री चरणमा पनि नमन। अब यो परिक्रमा यहाँबाट कोशी पुलबाट कोशी तरेर हामी मैना मैनीतिर लाग्छौँ। त्यहाँबाट महाकाल भगवतीको दर्शन गर्दै अनि महाकाल भगवतीबाट अगाडि बढेर बाटो बाटोमा विश्राम गर्दै फेरि कोसापामा गएर आज रात्रि बास हुनेछ। त्यहाँबाट माथि मैना मैनी देवी थान, त्यसपछि फेरि भोलि त्यहाँको बास हुन्छ, त्यसपछि त्रिवेणीमा बास हुन्छ, त्यसपछि गएर सफाई ढापमा बास हुन्छ, त्यहाँबाट मूल घाटमा गएर त्यहाँ 2 रात बास गरेर त्यहाँ तिहारको टीका लगाउने कार्यक्रम हुन्छ। र त्यहाँबाट फेरि अगाडि बढ्दै हाम्रो कार्की छाप अनि शिवजटा हुँदै फेरि दन्तकाली, पिण्डेश्वर, बुढा सुब्बा, पञ्चकन्या आदिको फेरि दर्शन गर्दै गर्दै अनि हाम्रो तररा, इटरी, इटरीबाट फेरि झुम्का, झुम्काबाट रामधुनी, अनि रामधुनीबाट चक्रघटी र चक्रघटीबाट चतरा आएर फेरि यो परिक्रमा यात्रा सम्पन्न हुन्छ। र यसमा जति पनि यो इतिहासका साक्षी बनेर हिँडिरहनु भएको छ सबै महान आत्माहरू हुनुहुन्छ। र यो अवसर महाराष्ट्रको कारणले गर्दा हामीलाई पनि प्राप्त भएको छ। हामी सबैले यो दिव्याति दिव्य पदयात्रा यसपल्ट भएन त के भयो, अर्को पल्टलाई पनि आजबाटै तयारी गरौँ, यो पनि हामी आग्रह गर्दछौँ। अब महाराष्ट्र अब हेर्नु, स्वास्थ्यको अवस्था त्यस्तो हुँदा पनि उहाँले यो राष्ट्रको लागि केही गर्नुपर्छ भनेर उहाँले काम गरिरहनु भएको छ। राष्ट्रिय भावना ओतप्रोत आफ्नो हृदयभित्र बोकेर हिँड्ने महान सन्त जगतगुरु महाराज श्री हुनुहुन्छ। उहाँको निर्देशनमा अब यात्रा अगाडि बढ्दैछ।